हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो ब्लगमा। साथीहरू, आज चाहिँ म साथीहरू मुलाको अचार बनाउँदैछु। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। अनि म चाहिँ यहाँ पुरै मुला सुकाएर तयार भएर नै मोलिसकेँ, भिडियो बनाउन बिर्सेछ। अनि अहिले बनाउँदैछु म चाहिँ, मोलिसकेँ। यहाँ चाहिँ म हजुरहरूलाई देखाउँछु है त कस्तो भयो मुलाको अचार साथीहरू। अब यहाँ चाहिँ मैले हरियो खुर्सानी अनि मुला, सुकाएको मुला यत्तिको सुकाएर गऱ्यो भने चाहिँ यो कस्तो मजाले खाँदाखेरि कुरुम कुरुम भन्छ, कुरकुरे हड्डी जस्तै हुन्छ। अनि त्यही भएर मैले चाहिँ सधैँ यसरी बनाउँछु, यत्तिको सुकाएर। अनि यसमा चाहिँ मैले जिरा धनियाँ हल्का खस्रो गरेर पिनेर धुलो, अनि तोरी नै हल्का खस्रो गरेर, अनि हरियो खुर्सानी अनि लसुन अनि अदुवा र लसुन चाहिँ मैले कप्टेर पारेर राखेको छु। अनि यसरी बनाएँ मैले। यो चाहिँ तोरीको तेलमा बनाएको, मोलेको, मैले तोरीको तेलमा मोलेर बनाएको साथीहरू अचार। अब यो चाहिँ 2 दिन 3 दिनपछि चाहिँ मजाले खाना हुन्छ। अनि फेरि अझै यहाँ मोल्दैछु म, तेल थोरै भयो यसमा। यत्तिको बनाएर मुला नि सस्तो पाएको थियो, अनि त्यही भएर मैले यत्तिको बनाएँ। यो अस्ति बनाउने हो, के अरे घामै नलाएर राम्रोसँग सुकेको थिएन पानी। यो मुलाको पानी मरेन भने चाहिँ छिट्टै अमिलो चुक जस्तो भएर खान नहुने हुन्छ, खाँदा नि खान्न धेरै अमिलो भयो भने। अनि त्यही भएर मैले चाहिँ यत्तिको बनाउँछु। यत्तिको चाहिँ यो छिट्टो अमिलो नि हुन्न, खाँदाखेरि मजा नै आउँछ, कुरकुरे हड्डी चपाए जस्तै हुन्छ यत्तिको सुकाएर गऱ्यो भने चाहिँ। अनि मैले चाहिँ यसरी बनाएँ साथीहरू। अनि हजुरहरूले कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो तरिका हुन्छ, तर मैले चाहिँ यसरी बनाएँ। मुलालाई यत्तिकै सुकाएर अनि हरियो खुर्सानी, लसुन, अदुवा अनि जिरा धनियाँको धुलो, धुलो भन्दा मसिनो होइन, खस्रो कप्टेर बनाएर, अनि तोरीलाई हल्का भुटेर उसो गरेर पिनेको खस्रो खुस्रो बनाएर अनि तोरीको तेलमा मुछेको साथीहरू मैले। यो चाहिँ मेरो अचार रेडी भइसक्यो। अब यसमा थोरै तेल थपेर मोल्छु, मोलेर अनि यो डब्बामा हाल्ने। यो डब्बा चाहिँ तयार बनाइसकेँ मैले यहाँ। अनि फेरि अर्को नि छ उस चाहिँ फुलकोपी। यसपालि चाहिँ फुलकोपी धेरै सस्तो दिएको थियो, 100 रुपियाँको 4 किलो फुलकोपी पाएको। अनि त्यही भएर फेरि पुरै 200को लिएर आउनुभएछ। अनि त्यही भएर फेरि मैले यति जतिको फेरि यसको फुलकोपीको नि अचार बनाइदिउँ, मोलेर राखिदिउँ भनेर मैले नि यसलाई यत्तिको सुकाएर ओइलाएर राखेको छु। अब त्यो अचार मोलेर भ्याएपछि यो पनि मोल्छु म। यो फुलकोपीको चाहिँ फर्स्ट टाइम है, मैले बनाएको छुइनँ अहिलेसम्म, तर प्रोसेस चाहिँ त्यस्तै नै हो अरे, जिरा धनियाँको धुलो उसहरू गरेर। अनि त्यही भएर मैले चाहिँ यो पनि त्यही तरिकाले बनाउँछु। अहिले चाहिँ म पहिला मुलाको अचार बनाउँछु साथीहरू, हेरेर साथ दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ नि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। पुराना साथीहरू हुनुहुन्छ सेयर गरेर लाइक गर्न नबिर्सिनु होला भन्दै अब चाहिँ मैले मुला अचार तेल थपेर मोलेर डब्बामा हालेर हजुरहरूलाई देखाउँछु। अचार चाहिँ रेडी भयो साथीहरू। मैले यसमा तेल पनि थपेँ, अनि थपेर मोसेँ। नुन अलिक कम भएको रहेछ, अनि नुन अलिकति चर्कै गराइदिएँ, भोलि अमिलो भएपछि हराउँछ नि त। अनि त्यही भएर अब चाहिँ रेडी भयो। यो चाहिँ म डब्बामा हाल्छु अब फटाफट। यहाँ छ मेरो डब्बा। अमिलो, धेरै अमिलो भयो भने चाहिँ खाना खोज्दिनँ, त्यही भएर मैले चाहिँ यसरी हल्का सुकाइदिन्छु। अनि सुकाइदिएको चाहिँ छिट्टो अमिलो नि हुन्न, अनि खान्छ मजाले। हजुरहरूले पनि बनाएर खानुहोला एकचोटि। धेरै पानी नमरेको चाहिँ एकदम छिटो अमिलो हुन्छ, अनि खाना नि खोज्दिनँ धेरै अमिलो चाहिँ। अनि त्यही भएर मैले चाहिँ सधैँ यसरी बनाउँछु, तर बनाएको 2 दिन 3 दिनमै खाना सुरु हुन्छ हाम्रो चाहिँ, अनि एकछिनमै सिद्धिन्छ। पोहोरभन्दा अहिले चाहिँ अलि धेरै छ। ल, यो ठुलो एक डब्बा भयो अचार चाहिँ। यति भयो साथीहरू अचार चाहिँ यो डब्बाभरि। मुलाको अचार चाहिँ रेडी भयो साथीहरू। यो डब्बाभरि भयो त्यसको, यो भाँडाभरिको चाहिँ यति डब्बाभरि भयो। अब म चाहिँ यहाँ यो फुलकाउलीको बनाउँदैछु। यसमा चाहिँ यो जिरा धनियाँको धुलो यी थोरै भयो, यसलाई चाहिँ अलि यति बनाइदिन्छु, यत्तिकै हो। अब म चाहिँ यहाँ जिरा धनियाँको धुलो अनि तोरीको धुलो अनि यहाँ चाहिँ अदुवा र लसुन है। यो चाहिँ त्यही अघि उस जिरा धनियाँको धुलो राखेको प्लेट है, त्यो फेरि के को मैला भन्नु होला। यो चाहिँ जिरा धनियाँ राखेको धुलो अनि यो जिरा धनियाँ, यो चाहिँ अदुवा र लसुनको टुक्रा। यति भयो र साथीहरू। अनि चाहिँ यो भयो यहाँ खुर्सानी, फेरि खुर्सानी यति हालेँ मैले। अब यहाँ स्वाद अनुसार नुन हाल्छु। नुन चाहिँ अलिकति बढी नै हाल्नुपर्छ, किनभने यो भोलि अमिलो भए पनि यसको नुनै हराउँछ, त्यही भएर नुन चाहिँ अलिकति बढी नै हालेँ मैले। अब यो चाहिँ तेल हालिदिएँ मैले। यो तेल चाहिँ हल्का बेसार नै उस गरिदिएको मैले चाहिँ तेलमा पकाइदिएको। अब मोल्ने। म चाहिँ यहाँ तेल छ अलिकति, यो नि यहाँ मोलिदिन्छु अलिकति। हिँडेर आएको त।
6 बजिसक्यो, कति छिटो के हो माया?
आँटा हो, खाने हो च्याख्ला?
के च्याख्ला भयो?
हँ?
त्यो छुट्टै बनाएको हो?
कहाँ त एकै ठाउँ मोल्ने त?
अँ त।
पक् खान्न, एकै ठाउँ मोल्यो भने कहिले पनि। डब्बा चाहिँ यहाँ छ यसको लागि। साथीहरू, मैले चाहिँ सबै मसलाहरू मजाले मोलेर सबैतिर पस्ने नुन सबैतिर लाग्ने गरेर मजाले मोलेर मैले डब्बामा हाल्दैछु। साथीहरू, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ भने लाइक गरेर सेयर गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियो चाहिँ आजलाई यति नै साथीहरू। लसुन अदुवाको बास्ना नै आएको छ मजाले।
अचार चाहिँ रेडी भयो साथीहरू, दुई डब्बा। यो मुलाको अचार, यो चाहिँ फुलकोपीको अचार। यो चाहिँ फर्स्ट टाइम हो, कस्तो हुन्छ पछि खाएपछि फेरि यसको टेस्ट कस्तो हुन्छ त्यो बताउँछु म हजुरहरूलाई। अहिले चाहिँ बाई बाई साथीहरू, thank you.